बलिउडको चलचित्र कलंक बुधबार नेपालमा रिलिज हुन सकेन। बुधबार चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको ठाडो आदेशमा चलचित्र रिलिज हुन पाएन, किनभने नेपालमा शुक्रबार मात्र सिनेमा रिलिज गर्ने प्रथा छ, चारवटा पर्व बाहेक। तर बलिउड सिनेमा जुनसुकै मितिमा पनि रिलिज हुँदा नेपाली निर्माताहरू मर्दै आएका छन्। त्यस कारणले गर्दा पनि यसपटक केशव भट्टराईले निकै नै सराहनीय कदम चालेका छन्। आदरणीय दर्शकवृन्द, अब शुक्रबारबाट भने चलचित्र कलंक नेपाली हलमा रिलिज हुने भएको छ र कलंकको समीक्षा भारतमा कस्तो आएको छ त्यसको बारेमा हामी तपाईलाई जानकारी गराउनेछौँ। साथमा तपाईलाई हामी जानकारी गराउनेछौँ कलंक रिलिज सँगसँगै दोस्रो हप्तामा प्रवेश गरेका नेपाली चलचित्र ए मेरो हजुर 3 र यात्राको अवस्था के छ, के कलंकले यी दुई सिनेमालाई राम्रैसँग धक्का दिएको छ या छैन, यसको बारेमा छोटो मिठो कुराकानी हुनेछ। नमस्कार, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, चलचित्र कलंकको बारेमा कुराकानी गरौँ। कलंकलाई भारतका समीक्षकहरूले निकै नै खराब सिनेमा भनेका छन्, निकै नै झुर सिनेमा भनेका छन् र धेरैले यो सिनेमाको पहिलो हाफ निकै नै बोरिङ भएको, क्लाइमेक्स राम्रै भएको, तर सिनेमा 2 घन्टा 48 मिनट लामो हुँदा बोरिङ, म्युजिक पनि निकै कमजोरदेखि लिएर सिनेमाको जुन खालको एउटा अपेक्षा छ त्यो अपेक्षा पुरा गर्न नसक्ने भएर प्रतिक्रिया दिएका छन्। भारतका चर्चित ट्रेड एनालाइसिस तरण आदर्शले यसलाई 2 स्टार दिँदै निराशाजनक भएर प्रतिक्रिया दिएका छन्। त्यस कारणले गर्दा पनि भारतीय विश्लेषकहरूको भनाइ छ कि आज राम्रै ओपनिङ गरेको सिनेमा कलंकले भोलिबाट कमजोर व्यापार गर्नेछ र व्यापार ओह्रालो लाग्नेछ र धेरैले 100 करोड कमाउन पनि मुस्किल रहने भनेर प्रतिक्रिया दिइसकेका छन्। त्यस कारणले गर्दा यसको प्रत्यक्ष प्रभाव, यसको प्रत्यक्ष असर नेपाली बक्स अफिसमा पनि पर्ने देखिएको छ। तर सिनेमा कलंक नेपाल आएको छ। तर नेपालमा सिनेमा कलंक आउँदा काठमाडौँको सबैभन्दा ठुलो चेन क्युएफएक्सले यसलाई 20 दिएको छ। दर्शकबिन, 20 पाएको छ कलंकले र कलंकलाई 20 दिँदै गर्दा तपाईँलाई जानकारी गरौँ के यसले नेपाली सिनेमा ए मेरो हजुर 3 र यात्राको व्यापारमा फरक पार्ला, उनीहरूको सोचमा फरक पार्ला, यसको बारेमा कुराकानी गरौँ। आदरणीय दर्शकबिन, चलचित्र ए मेरो हजुर 3 जुन यति बेला देशभरका हलमा बम्परका साथ रिलिज भइरहेको छ, सिनेमाको व्यापार बुधबारसम्म आइपुग्दा पनि कुनै तरिकाले घटेको छैन। आज पनि उस्तै छ। देशभरका धेरै हलहरू मल्टिप्लेक्सदेखि सिङ्गल हलमा दर्शकको उपस्थिति बलियो छ। सिनेमा दर्शकले अत्याधिक मात्रामा मन पराएका छन्। यही कारणले गर्दा पनि कलंकको कुनै पनि असर सिनेमा ए मेरो हजुर 3लाई परेको छैन। चलचित्र ए मेरो हजुर 3ले शुक्रबार काठमाडौँको क्युएफएक्सको 5वटा पर्दामा 14 सो पाएको छ, जुन पहिलो शुक्रबार पाएको सोचभन्दा 3 सोच बढी हो। तपाईँलाई जानकारी गरौँ, पहिलो हप्ता यो सिनेमाले काठमाडौँको क्युएफएक्सको चेनमा 11 सोच पाएको थियो भने अब यो सिनेमाले दोस्रो शुक्रबार 14 सो पाएको छ र सिनेमाको सोचमा कुनै पनि गिरावट आएको छैन। सिनेमालाई बुधबार र बिहिबार 17 सो दिएको थियो काठमाडौँको क्युएफएक्सले, तर 14 सो अझै पनि स्थिर रहेको छ र 14 सो स्थिर रहनु भनेको सिनेमाको व्यापार बम्पर हुनु हो र सिनेमाको कुनै पनि तरिकाले व्यापार घट्ने सम्भावना देखिएको छैन। र सिनेमाले पहिलो हप्ताको जुन खालको रफ्तारमा व्यापार गरेको थियो त्यो रफ्तार सेकेन्ड हप्तामा पनि घट्ने सम्भावना छैन। दर्शकबिन, शुक्रबार कलंक आउँदा पनि 14 सो पाएको छ नायक अनमोल केसी र नायिका सुहाना थापाको यो सिनेमाले। यो नेपाली सिनेमाको लागि पनि एउटा सुखद कुरा हो र दर्शकले मन पराइसकेपछि कुनै पनि भाषाको सिनेमाले केही पनि असर गर्दैन भन्ने एउटा उदाहरण ए मेरो हजुर 3 परेको छ। तपाईँलाई जानकारी गरौँ, पहिलो हप्ता 8देखि 9 सोच पाएको चलचित्र यात्रा दोस्रो हप्तासम्म आइपुग्दा क्युएफएक्सको 3वटा पर्दामा रहेको छ। तपाईँलाई जानकारी गरौँ, सिभिल मल, लभी मल र कुमारी मलमा यात्रालाई 4 सो दिएको छ र दोस्रो हप्तामा क्युएफएक्समा सिनेमा यात्राले 4 सो पाएको छ भने चलचित्र ए मेरो हजुर 3ले 14 सो पाएको छ। दर्शकबिन, तपाईँलाई यो जानकारी गरायौँ र काठमाडौँ बाहिरका हलहरूमा पनि चलचित्र ए मेरो हजुर 3को कुनै पनि सोच घटेको छैन, सोचहरू उस्तै रहेका छन्। र अझ भनौँ, चलचित्र ए मेरो हजुर 3 त दोस्रो हप्ताको शुक्रबारमा हेर्दा फ्रेस रिलिज हुन लागेको सिनेमा जस्तो देखिएको छ। त्यो खालको यसको अकुपेन्सी र यसको सोचहरू देखिएको छ। त्यसकारणले गर्दा पनि कलंकले ए मेरो हजुर 3को व्यापारमा असर पर्ने देखिएको छैन, किनभने कलंकको समीक्षा निकै नै खराब आएको छ र खराब समीक्षाको कारणले गर्दा नेपालमा यसले शुक्रबार र शनिबार ठिकै व्यापार गरे पनि आइतबारबाट यसको व्यापार निकै नै खस्कने सिनेमा पण्डितहरूको अनुमान रहेको छ। दर्शकवृन्द, र चलचित्र कलंकलाई दोस्रो हप्तामा पनि ए मेरो हजुर 3 नायक अनमोल केसीको स्टारडमले अझै कमजोर बनाउने अपेक्षा धेरैको छ। तपाईँलाई पक्कै पनि हिट नेपालको रिपोर्ट मन पर्यो होला। तपाईँलाई के लाग्छ? तपाईँलाई कलंकले दोस्रो हप्तामा 20 सो पाउँदा ए मेरो हजुर 3ले जसरी 1400 होल्ड गरेको छ दोस्रो हप्तामा पनि, साँच्चै नै यो गजबको एउटा ट्रेन्ड देखिएको छ। तपाईँ ए मेरो हजुर 3 र कलंक मध्ये दोस्रो हप्तामा कुन हेर्ने तयारी गर्दै हुनुहुन्छ, कृपया तपाईँले रिपोर्टमा कमेन्ट गर्नुहोला। त्यस्तै गरी तपाईँ यात्रा हेर्ने तयारीमा हुनुहुन्छ भने पनि तपाईँले कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको च्यानल मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्र हिट छन्।